नमस्ते, हार्दिक स्वागत छ तपाईलाई युट्युब च्यानल फेसबुक च्यानलमा। हामी 2081 सालको राशिफल लिएर आइरहेका छौँ। तपाईहरुलाई के कस्तो लागिरहेको छ अब कृपया प्रतिक्रिया दिन भने नबिर्सिनुहोला। यसरी नै मैले मेष राशिको 2081 साल के कस्तो रहन्छ यो भिडियो पनि लिएर आइसकेको छु। तपाईले हाम्रो युट्युब च्यानल अथवा फेसबुक च्यानलमा गएर पनि हेर्न र बुझ्न सक्नुहुनेछ। र आज भने वृष राशिको लागि 2081 साल के कस्तो छ त, के कुरामा विचार पुर्याउन सकिन्छ, के कुरामा सतर्क रहन सकिन्छ, यिनै विषयमा चर्चा परिचर्चा गर्नेछु। आउनुहोस् चर्चा गरौँ। सर्वप्रथम चर्चा गरौँ वृष राशि हुनुभएका व्यक्तिहरूको लागि ग्रह गोचरको। ग्रह गोचरको चर्चा गर्ने हो भने वैशाखको 17 गते बेलुका 4:11 तपाईको 12औं स्थानको बृहस्पतिले छोडेर तपाईको राशिमा नै बृहस्पतिको प्रवेश रहनेछ र बृहस्पति तपाईको राशिमा नै वर्षभरि नै रहनेछ। यसरी नै तपाईको लागि भने शनि कर्म स्थानमा वर्षभरि नै रहनेछ र राहुको प्रभाव तपाईको इन्कम स्थान अर्थात् 11औं स्थानमा वर्षभरि नै रहनेछ भने तपाईको पञ्चम स्थानमा केतुको प्रभाव वर्षभरि नै रहनेछ। यिनै ग्रह गोचरलाई आधार मानेर तपाईको 2081 साल के कस्तो छ त यो विषयको चर्चा गरौँ। सर्वप्रथम चर्चा गरौँ तपाईको व्यक्तित्वको। व्यक्तित्वको चर्चा गर्ने हो भने वैशाख 17 गतेसम्म तपाईको जुन व्यक्तित्व थियो त्यो व्यक्तित्व पूर्ण रूपमा चेन्ज हुन्छ, पूर्ण रूपमा परिवर्तन हुन्छ। तपाईको व्यक्तित्वमा थोरै घमण्डीपन, थोरै जिद्दीपन, थोरै तपाई चाहिँ कस्तो अवस्थामा लगिदिन्छ भने अलिकति म नै जान्ने हुँ, म नै बुझ्ने हुँ, मभन्दा अरू व्यक्तिहरू चाहिँ खासै जान्ने छैनन् भन्ने खालको एउटा प्रवृत्तिमा लगिदिने खालको योगहरू बनिराखेको छ। र तपाईँको त्यो जिद्दीपनको कारणले गर्दा, तपाईँको त्यो घमण्डपनको कारणले गर्दा तपाईँका कतिपय सप्रिरहेका चिजहरू पनि बिग्रिन सक्छन्। र तपाईँले सबैभन्दा तपाईँको बुझ्नुपर्ने कुरा के हो भने 2081 सालमा तपाईँले दुःख पाउनुको एउटा प्रमुख कारण के रहन सक्छ भन्दा तपाईँले अरूले भनेको नमान्नु, अरूले भनेको नगर्नु, अर्काको अनुसरण नगर्नु, अर्काको कुरामा चिन्तन मनन र त्यसलाई बुझ्ने काम नगर्नु हो। त्यो कारणले गर्दा सर्वप्रथम तपाईँले आफ्नो व्यक्तित्वलाई ठिक बनाउनको लागि यो चिजमा मेन्टेन गर्नु। जुन दिन तपाईँले यो चिजलाई ख्याल गर्नुहुन्छ तपाईँले मान सम्मानमा पनि पाउनुहुन्छ, तपाईँको मान सम्मानमा वृद्धि पनि हुन्छ, तपाईँको एउटा लेभलबाट थोरै अलिकति लेभल माथि बढ्ने सम्भावना पनि रहन्छ। तपाईँलाई जुन व्यक्तिले जुन तरिकाले चिनिरहेको थियो त्योभन्दा डिफ्रेन्ट तरिकाले तपाईँलाई चिन्ने अवसरहरू पनि पाउँछ र तपाईँको सँग मान्छे प्रभावित हुन सक्ने सम्भावनाहरू पनि बढी मात्रामा बनाइदिन सक्छ। त्यो कारणले गर्दाखेरि पनि तपाईँको व्यक्तित्वको हिसाबको चर्चा गर्ने हो भने 2081 सालमा तपाईँले घमण्ड र जिद्दीपनलाई छोड्न सक्नुभयो भने व्यक्तित्वको हिसाबले राम्रो छ। अब चर्चा गरौँ धन सम्पत्तिको। धन सम्पत्तिको चर्चा गर्ने हो भने तपाईँको दोस्रो घरमा कुनै पनि ग्रहको प्रभाव छैन। त्यो कारणले गर्दाखेरि पनि धन सम्पत्ति खासै ठुलो किनबेचका सम्भावनाहरू छैनन्। अचल सम्पत्तिमा ठुला परिवर्तनहरू देखा पर्दैनन्। तर तपाईँको बोलीको प्रभावमा चाहिँ त्यो घमण्डीपन झल्किने कारणले, थोरै जिद्दीपन झल्किने कारणले गर्दा थोरै समस्याहरू देखा पर्न सक्छन्। त्यहाँ चाहिँ सतर्क रहनुहोला, त्यहाँ चाहिँ थोरै विचार पुर्याउनुहोला। र अर्को कुरा तपाईँको इन्कमको सेक्टरको कुरा गर्ने हो भने पनि तपाईँको इन्कमको ग्रह चाहिँ राहु बसिरहेको छ तपाईँको इन्कमको क्षेत्रमा। त्यो कारणले गर्दा राहु भनेको के हो भन्दा तपाईँले जति देखावटी गर्न सक्नुहुन्छ, जति व्यक्तिलाई तपाईँले आफ्नो रियालिटी नदेखाएर तपाईँ जति देखावटी रूपमा लाग्न सक्नुहुन्छ, तपाईँको इन्कमको सम्भावना त्यति धेरै बढ्ने सम्भावनाहरू हो। तपाईँसँग भलै तपाईँले यो काम गर्नुभएको छैन, तर त्यो काम गरेँ भनेर जुन दिन तपाईँले गफ हान्न सक्नुहुन्छ अथवा गरेँ भनेर देखाउन सक्नुहुन्छ, त्यो दिन तपाईँको इन्कममा थोरै न थोरै कतै न कतै वृद्धिका सम्भावनाहरू छन्। त्यो कारणले गर्दाखेरि पनि इन्कमको क्षेत्रलाई तपाईँ परिवर्तन गर्न चाहनुहुन्छ 2081 सालमा ठुलो एउटा म परिवर्तन लिएर आउन चाहन्छु भन्ने लाग्छ भने चाहिँ तपाईँले थोरै देखावटीलाई ध्यानमा राख्नुपर्छ। थोरै अर्काले तपाईँको रियालिटी के हो, तपाईँको भित्री पाटो के हो, तपाईँको भित्री पाटोमा के कस्तो तपाईँको बिजनेस चलिरहेछ, तपाईँको भित्री पाटोमा तपाईँका जागिरहरू के कस्ता चलिरहेछन्, यो कुरालाई रियालिटी रूपमा नथाहा पाओस्। जति कुरा छ त्यो चिजलाई के गर्नुहोस्, लुकाउने काम गर्नुहोस् र अर्को रूपमा देखाउने काम गर्नुहोस्। त्यो गर्नुभयो भने तपाईँको इन्कमको सेक्टर, तपाईँको आर्थिक पक्ष 2081 सालमा राम्रो रहन सक्छ। घर परिवारको कुरा गर्ने हो भने तपाईँको 2081 सालमा शनिको प्रत्यक्ष प्रभाव तपाईँको घर परिवारमा परिरहेको छ। त्यो कारणले गर्दा पनि के खालका प्रब्लमहरू देखा पर्न सक्छन् भने डिस्कसको सम्भावनाहरू बढी मात्रामा छ। आमाको स्वास्थ्यलाई लिएर कुनै न कुनै खराबीपनहरू तपाईँको बढी मात्रामा देखा पर्न सक्छ। आफन्तहरूसँग मनमुटावका सम्भावनाहरू बढी मात्रामा देखा पर्न सक्छन्, हैन। तपाईँले कुनै कुराहरू चाहिँ घरमा राख्नुहुन्छ तर तपाईँको सल्लाह मिल्दैन, त्यहाँ नै समस्याहरू देखा पर्न सक्छन्। र घरको तनावको कारणले गर्दा तपाईँको बाहिर बाहिर मन पनि अशान्त रहने, कुनै काममा पनि मजाले फोकस गर्नलाई गाह्रो हुने स्थितिहरू पनि देखा पारिदिन सक्छ। त्यो कारणले गर्दा घर पारिवारिक क्षेत्र चाहिँ समस्या छ। अझ वाहनको क्षेत्रहरू हेर्ने हो भने, तपाईँको गाडीहरूको क्षेत्र हेर्ने हो भने थोरै तपाईँ आफूले ड्राइभ गर्दाखेरि टेन्सन नलिकन, तनाव नलिकन ड्राइभ गर्नुहोला। अन्यथा तपाईँले के गर्नुहुन्छ भने तपाईँको रिस र क्रोधको मात्रालाई के गर्नुहुन्छ, तपाईँले आफ्नो ड्राइभमा प्रयोग गर्नुहुन्छ र त्यो ड्राइभमा प्रयोग गर्दाखेरि के भयो, त्यो तपाईँको स्पिड रूपमा रहने भयो अथवा तपाईँको मन अशान्त रहने भयो, तपाईँको मनमा कुनै न कुनै कुराहरू खेलिराख्ने भयो। त्यो कारणले गर्दा तपाईँको एक्सिडेन्टका सम्भावनाहरू बढी मात्रामा छन्, प्रब्लमका सम्भावनाहरू बढी मात्रामा छन्। त्यो कुरालाई चाहिँ सतर्कता अपनाउनु होला। घर परिवारको हिसाबले हेर्दा, पारिवारिक रूपमा हेर्दाखेरि, तपाईँको वाहनको रूपमा हेर्दाखेरि, तपाईँको मनको रूपमा हेर्दाखेरि, तपाईँको आमाको स्वास्थ्यको हिसाबमा हेर्दाखेरि भने चाहिँ तपाईँको लागि 2081 साल कमजोर छ। यो कुरालाई ध्यानमा राख्नुहोला र हामी अन्तिमसम्म सुन्नुहोला, यसका उपायहरू पनि बताउनेछौँ। र अब विद्यार्थीको लागि अध्ययनको सम्बन्धी कुरा गर्ने हो भने तपाईँको बृहस्पतिले प्रत्यक्ष प्रभाव बनाइरहेको छ तपाईँको अध्ययनको क्षेत्रमा। बृहस्पति भन्ने ग्रह यस्तो राम्रो ग्रह हो कि उसको दृष्टिमा अमृत छ। त्यो कारणले गर्दाखेरि पनि तपाईँको पढाइ अध्ययनको क्षेत्रहरू असाध्यै धेरै राम्रो बनेर जान सक्नेछन्। जुन 2080 सालमा तपाईँले सन्तानको लागि पनि कोसिस गरिराख्नु भएको थियो, सन्तान नभएर तपाईँ पीडित भइराख्नु भएको थियो, तपाईँको पढाइ बिग्रेर धेरै नै पीडित बनिराख्नु भएको थियो, कुनै न कुनै समस्यामा हुनुहुन्थ्यो भने त्यसबाट तपाईँले छुटकारा पाउनुहुन्छ। भन्नुको मतलब के भन्दा तपाईँको हायर एजुकेसनमा पढाइ रोकिरहेको थियो, त्यो कम्प्लिट हुन सक्छ। जो विद्यार्थीको पढाइ अलिकति कमजोर बनिरहेको थियो 80 सालमा, त्यो केही हदसम्म राम्रो बनेर जान सक्छ। जो व्यक्तिहरूले विवाह त गर्नुभयो तर सन्तानको लागि दुःख पाइराख्नु भएको छ भने 2081 सालमा सन्तानका सम्भावनाहरू बढी मात्रामा रहन सक्छन्। प्रेमको कारणले दुःख कतै पाउँदै हुनुहुन्छ भने त्यो पनि केही हदसम्म राम्रो रहन सक्ने सम्भावनाहरू छ। र विशेषतः अध्ययनको लागि विद्यार्थीको लागि 2081 साल बेस्ट छ। विषय छनौट गर्दा एकदम विचार पुर्याएर सकेसम्म मजाले आफ्नो कुण्डलीलाई पनि अध्ययन गराएर विषय छनौट गरेर अगाडि बढ्नुहोला। 81 सालमा अध्ययनका क्षेत्रहरू राम्रो रहन सक्नेछन्। अब स्वास्थ्यको हिसाबले कुरा गर्ने हो भने स्वास्थ्यको हिसाबमा चाहिँ तपाईँलाई चिसोको कारणले गर्दा तपाईँले थोरै पीडित हुनुपर्ने अवस्थाहरू देख्न सकिन्छ। जस्तो वंशाणुगत रोगको कारणले गर्दा तपाईँ थोरै पीडित हुनुपर्ने अवस्थाहरू देख्न सकिन्छ। तर जति 2081 सालमा स्वास्थ्यको अवस्थामा दुःख पाउनुपर्ने भन्ने त्यस्ता ठुलो खालको दुःख, ठुलो खालको समस्या, ठुलो खालका प्रब्लमहरू चाहिँ केही पनि छैनन्। तर तपाईँले आफ्नो पेटलाई पनि ख्याल गर्नु पर्यो, पेटलाई जोगाउनु पर्यो र तपाईँले आफ्नो अलिकति त्यो घमण्डीपनको कारणले, कहिलेकाहीँ जिद्दीपनको कारणले, तपाईँले भनेको काम नहुने कारणले गर्दा तपाईँको मेन्टल्ली समस्याहरू देखा पर्न सक्छ। तपाईँलाई थोरै माइग्रेनका सम्भावनाहरू देखा पर्न सक्छन्, टाउको दुख्ने ओर्ने खालका प्रब्लमहरू 2081 सालमा देखा पर्न सक्छन्। यो कुरालाई चाहिँ थोरै सतर्कता अपनाउनु होला, टेन्सन नलिनु होला र घर परिवारको टेन्सनको कारणले गर्दाखेरि पनि कहिलेकाहीँ यी प्रब्लमहरू देखा पर्न सक्छन्। र छातीको प्रब्लम कसैलाई छ भने त्यहाँ पनि थोरै सतर्कता अपनाउनु चाहिँ जरुरी छ। र स्वास्थ्यमा यी चिजको ख्याल गर्नुभयो भने खासै त्यस्तो ठुलो पीडित हुनुपर्ने, ठुलो समस्या हुनुपर्ने अवस्थाहरू देखिँदैन। अब दाम्पत्य जीवनको कुरा गरौँ। दाम्पत्य जीवनको कुरा गर्ने हो भने तपाईँको सप्तम स्थानमा बृहस्पति र शनिको दुईटैको दृष्टि छ। भन्नुको मतलब के हो भन्दा तपाईँको लागि 2081 साल दाम्पत्य जीवनको हिसाबले 50-50 हो। एक महिना राम्रो रहन सक्छ, अर्को महिना बिग्रिन सक्छ, अर्को महिना ठिक रहन सक्छ, फेरि अर्को महिनामा कुनै न कुनै समस्याहरू देखा पर्न सक्छन्, हैन? यी अवस्थाहरू छन्। तर दाम्पत्य जीवन तपाईँको जति 2080 सालमा बिग्रिरहेको थियो त्यो 81 सालमा त्यत्तिको प्रब्लम चाहिँ आउँदैन, हैन? तपाईँको 80 सालमा कतै डिभोर्स भइसकेको थियो, कतै केही नै भइसकेको थियो, ठुलो सानो प्रब्लमले ठुलो इस्यु लिइसकेको थियो भने त्यो पनि मेन्टेनमा जाने सम्भावनाहरू छ। त्यो पनि सकेसम्म मिल्ने हो कि, सकेसम्म मिलाएर जाने हो कि भन्ने खालका प्रब्लमहरू देखा पर्न सक्छ। र वृष राशि भएको तपाईँ जेन्ट्स हुनुहुन्छ अथवा लेडिज हुनुहुन्छ भने पनि तपाईँको श्रीमान अथवा श्रीमतीको रूपमा चाहिँ थोरै क्रोधको मात्राहरू बढ्न सक्छ, अनि आफूमा थोरै घमण्डीपनको मात्राहरू बढ्न सक्छ र यो कारणले गर्दा चाहिँ थोरै प्रब्लमहरूको सम्भावनाहरू देखा पर्न सक्ने सम्भावनाहरू छन्। त्यहाँ चाहिँ थोरै सतर्क रहनुहोला, त्यहाँ चाहिँ थोरै विचार पुर्याउनु होला। र प्रेम सम्बन्ध त मैले अघि भनिहालेँ, प्रेमलाई विवाहमा परिणत गर्न सक्ने, प्रेम सम्बन्ध राम्रो रहन सक्ने, प्रेम नपरेका व्यक्तिहरूको प्रेम पर्न सक्ने सम्भावनाहरू 2081 सालमा त राम्रो नै बनिरहेछ। र दाम्पत्य जीवनको हिसाबले चाहिँ 2081 साल 50-50 छ। दुईजनाले नै कम्प्रोमाइज गर्नुहोला, दुईजनाले नै ख्याल गर्नुहोला र अगाडि बढ्नुहोला, राम्रो छ। अब अर्को चर्चा गरौँ एक्सिडेन्टको घर अथवा चोटपटकको घर। तपाईँको चोटपटकको घरमा पनि थोरै शनिको कुनै न कुनै प्रभावको कारणले गर्दाखेरि थोरै समस्याहरू देखा पर्दिन सक्छ, थोरै चोटपटकहरूको सम्भावनाहरू देखा पर्न सक्छन्। त्यहाँ पनि थोरै सतर्कता अपनाउनु होला र लामो दूरीको यात्रा गर्दा सकेसम्म आफूले ड्राइभ गरेर ओरेर नगर्नुहोला, राम्रो छ। भाग्य परिवर्तनको कुरा गर्ने हो भने तपाईँको भाग्यस्थानको मालिक शनि नै तपाईँको कर्मस्थानमा गएर बसिरहेछ। भाग्य त तपाईँको कर्मको हिसाबमा परिवर्तन हुने सम्भावना छ। तपाईँले कति मेहनत गर्नुहुन्छ, 8 घन्टा मेहनत गर्नुभयो भने तपाईँको भाग्यमा चाहिँ त्यसले भविष्यमा परिवर्तन देखा पार्दिन सक्छ। तर 81 सालमा चाहिँ के रहन सक्छ भन्दाखेरि होइन, मैले 8 घन्टा दुःख गरेँ तर 5 घन्टाको मात्रै प्रतिफल पाएँ, अथवा मैले 10 घन्टा दुःख गरेँ तर 7 घन्टाको मात्रै प्रतिफल पाएँ भन्ने चाहिँ तपाईँलाई लाग्न सक्यो। तर त्यसले भविष्यमा भाग्यमा कुनै न कुनै रूपमा चाहिँ परिवर्तनका सम्भावनाहरू देखा पाए। त्यो मेहनत, त्यो परिश्रम, त्यो लगनशीलता, त्यो तपाईँको एउटा कर्मको क्षेत्रको हिसाबले गर्दा चाहिँ ठुलो परिवर्तनहरू देखा पर्न सक्छन्। कोही व्यक्तिहरू सरकारी जागिरको लागि ट्राई गर्न खोजिराख्नु भएको छ, जो व्यक्तिहरू जागिर अझ व्यापार भन्दा पनि जागिरमा लाग्न खोजिराख्नु भएको छ, उहाँहरूको लागि वृष राशि हुनुभएका व्यक्तिहरूको 2081 साल बेस्ट छ, राम्रो छ है। यो क्षेत्रबाट कुनै न कुनै हिसाबमा राम्रो परिवर्तनहरू देखा पर्न सक्छन्। र कर्मको हिसाबमा, व्यापारको हिसाबमा चाहिँ तपाईँको लागि 50-50 भन्छु म 2081 साल पनि। किन भन्दा तपाईँ यो बिजनेस मेरो चलेन अथवा यो बिजनेस भएन, अब म अर्को बिजनेस गरौँ कि बा मेरो यो पार्टनरसँग मेरो ग्रह नमिलेको हो अथवा मेरो पार्टनरको कारणले गर्दा तनाव भइरहेको छ कि भन्ने कुराहरूले चाहिँ तपाईँलाई थोरै मात्रामा दुःख दिन सक्छ। तर तपाईँले तपाईँको व्यापार बिजनेसलाई चलाउन चाहनुहुन्छ भने अनलाइन क्षेत्रतिर लाग्नुहोस्, अनलाइन क्षेत्रतिर फोकस गर्नुहोस्, तपाईँको व्यापार व्यवसाय फेरि फस्टाएर जान सक्नेछ। तपाईँले आफूलाई भन्दा पनि अर्कोलाई युज गरेर त्यो व्यापारलाई बढाउने काम गर्नुहोस्, त्यहाँ तपाईँको बिजनेसहरू फस्टाएर जान सक्नेछन्। र कर्ममा एउटा राम्रा खालका योगहरू बनिरहेछन्, मेहनत परिश्रम अनुसारको प्रतिफल पाउने खालको योग बनिरहेछ। भाग्य त तपाईँको मेहनत परिश्रमको आधारमा नै फिक्स हुने कारणले गर्दाखेरि पनि त्यहाँ परिवर्तनका सम्भावनाहरू छन्। अब अर्को राहुले चाहिँ तपाईँको साथीभाइ सर्कलको कारणले गर्दा महत्त्वपूर्ण महत्त्वपूर्ण कामहरू बिग्रिन सक्छ, ठुलो समस्याहरू देखा पर्न सक्छ। कहिलेकाहीँ साथीभाइको कारणले गर्दा तपाईँ फस्न सक्ने, तपाईँ समस्यामा पर्न सक्ने, तपाईँलाई कहिले जेल नेलका सम्भावनाहरू हुन सक्ने, तपाईँको मुद्दा मामिलाका सम्भावनाहरू बढ्न सक्ने सम्भावनाहरू पनि बनिरहेका छन्। त्यहाँ पनि थोरै सतर्कता अपनाउनु जरुरी छ। हो, तपाईँले आफ्नो साथीभाइसँग चाहिँ फेरि रियालिटी देखाउनु पर्यो। तपाईँले आफूलाई देखाउटी रूपमा लाग्नु भएन, देखाउटी रूपमा ढाल्नु भएन। जुन दिन त्यो चिजलाई विचार गर्नुहुन्छ त्यो दिन साथीभाइले तपाईँलाई ठग्दैनन्, साथीभाइले तपाईँमा एउटा राम्रो प्रभावहरू बनाइदिन्छन् र त्यसले तपाईँलाई राम्रो बनाउन सक्छ। त्यो कारणले गर्दा 2081 साल वृष राशि हुनुभएका व्यक्तिहरूको लागि मध्यम अवस्थाको रहनेछ र तपाईँको लागि कुनै महिना राम्रो रहन सक्छ भने कुनै महिना नराम्रो रहन सक्ने सम्भावनाहरू पनि छन्। र 2081 सालमा वृष राशि हुनुभएका व्यक्तिहरूको लागि 6 अङ्क अथवा 1 अङ्क शुभताको रूपमा लिन सकिन्छ भने हरियो कलर तपाईँको लागि बेस्ट रहन सक्छ। र तपाईँको लागि भने मङ्सिर महिना, चैत महिना अथवा जेठ महिना केही हदसम्म राम्रो रहन सक्ने अवस्थाहरू पनि देखा पार्न सक्छन्। र तपाईँले आफ्नो दाम्पत्य जीवनलाई ठिक बनाउनको लागि, आफ्नो घर परिवारको लागि ठिक बनाउनको लागि भने तपाईँले विष्णु सहस्र नामको पाठ सुन्नुहोला, विष्णु भगवानको आराधना गर्नुहोला, विष्णु भगवानलाई मान्ने कोसिस गर्नुहोला र विष्णु भगवानको पूजा गर्नुहोला। ओम ब्रीम बृहस्पतये नमः भन्ने मन्त्रलाई जप गरेर अगाडि बढ्ने कोसिस गर्नुहोस् अथवा कतै पनि आफ्नो जन्म कुण्डलीलाई अध्ययन गराएर आफूमा के कस्ता खालका दशाहरू चलिरहेछन् त्यसलाई देखाएर त्यो तरिकामा अगाडि बढ्ने कोसिस गर्नुभयो भने पक्कै पनि तपाईँको 2081 साल राम्रो रहन सक्नेछ। र हामीले हालेका भिडियोहरू मन परिरहेका छन् भने कृपया हामीलाई फलो गर्न भने नबिर्सिदिनु होला। र अर्को राशिको राशिफल लिएर उपस्थित हुने नै छु। बिदा चाहन्छु। हस्त नमस्ते।